दर्शक महानुभावहरू, महापुरुष स्वीकार हार्दिक नमस्कार, नमस्कार छ सबैजनालाई। आज म एउटा संस्कृति सम्बन्धी विद्यार्थी भएको नाताले तामाङ वर्गको बिहा कसरी गरिन्छ भन्ने बारेमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। र तामाङको चाहिँ बिहा कसरी गरिन्छ, बिहा कति प्रकारको हुन्छ, त्यसबारे म तपाईँलाई जानकारी गराउँछु। र तामाङको छोरी जस्तै एक गोत्रबाट अर्को गोत्र बिहा गर्दाखेरि, जस्तै रुम्बा भनौँ, रुम्बा कुनै थेङलाई दियो भने, कुनै वेवालाई दियो भने, कुनै स्याङताङलाई दियो, कोही योन्जनलाई दियो, कोही चाहिँ रुम्बालाई के अरे कोही चाहिँ बमजनलाई दियो भने बिहापछि पनि छोरीको थर परिवार हुनु थर चाहिँ त्यो एउटै हुन्छ। र यसबारेमा अब तामाङको बिहा कति प्रकार हुन्छ र के के गरिन्छ त्यसबारे म तपाईँलाई जानकारी गराउन गइरहेको छु। विशेष गरी हाम्रो तामाङजीहरूलाई पनि हाम्रो बिहा कसरी गरिन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। मङ्गोल नस्लका नेपालका प्राचीन जाति तामाङ काठमाडौँ उपत्यका वरिपरि जिल्लाहरूमा केन्द्रित छन्। तिनीहरू काठमाडौँ याम्बुलाई आफ्नो आदि थलो मान्छन्। जुन तामाङ जातिहरू चाहिँ काठमाडौँ याम्बुलाई चाहिँ आफ्नो चाहिँ आदिम थलो मानिन्छ, त्यो चाहिँ बसोबास गर्ने प्राचीन थलो मानिन्छ। प्राचीन जातिको रूपमा रहेको यस जाति संस्कृतिले मात्र होइन, मौलिक संस्कारले पनि धनी छ। यस जातिको विवाह दुई प्रकारको हुन्छ। यो तामाङ जातिको बिहा चाहिँ दुई प्रकारको हुन्छ। एउटा माघी विवाह हुन्छ, एउटा भागी विवाह हुन्छ। माघी विवाहमा केटाले मेलावा जात्रा मात्रामा वा गाउँमै केटी मन पराउँछ। यसरी केटालाई केटी र केटीलाई केटा मन पराइसकेपछि पहिला युवतीको थर र साइनो केलाइन्छ। तामाङ जातिमा विवाह थर प्रथाबाट गरिन्छ। यस जातिमा दाजुभाइ घरमा विवाह वर्जित छ। तामाङ भाषामा यस्ता वर्जित थरलाई स्वाइँ थर भनिन्छ। स्वाइँ थरहरूमा तपाईँ बिहा पनि गर्ने चलन हुन्न। वर्जित घरमा विवाह गरेमा त्यस्तो केटाकेटीलाई समाजबाट बहिष्कार हुन्छ, पातकी ठहराइन्छ। यस्तो थरको पहिचान तामाङ जातिको ताम्बा थर जान्ने व्यक्तिले गर्छ। ताम्बाको भूमिका विवाहमा महत्त्वपूर्ण। यसरी थर र साइत मिलेमा केटा पक्ष कानमा ठुलो केटाको पक्षको घरमा जान्छ र अनि केटी पक्षको तीन पुस्ता र वंशावली बुझ्ने गर्थे। यसो गर्नुको अर्थ किन तामाङ जाति घरमा कठोर हुने गर्दाले हो। जाति थरमा कठोर हुने गर्दाले केटी दिने भएमा केटीतर्फको सगुनको लागि केटातर्फबाट पोङ जाँड वा रक्सीले भरेको माटोको बाटोमा लगिन्छ। बाटो सुँगुरको केटी दिने केटीको सगुनको लागि केटातर्फको पोङ जाँड रक्सीले भरेको माटोको लगिन्छ र कोसेलीहरू ढाङ रोटी र कुखुरा माग हुन्छ, जसलाई तामाङ भाषामा तामाङ पोङ भन्ने के तामाङ भाषामा ताइबा पोङ भन्छ। यो पछि यो पोङ र ढाङ लिएर गएपछि फेरि अर्को एउटा पोङ ढाङ कोसेली लानुपर्छ, जसलाई तामाङ भाषामा कारोला पोङ भन्छ। यस बखत विवाह गर्ने केटालाई पनि लानुपर्छ। अनि विवाह गर्ने केटालाई केटीले केटीलाई दुवै पक्षको गान्धा ठुलो ठालु सहित राजी बुझ्ने गर्छ। राजी भएमा ल्याएका सगुन पुङ खाने र कोसेलीहरू खाने काम हुन्छ। यसरी त्यसपछि विवाहको रीतबारे कुराकानी गरेर अर्को एउटा पोङको माग गर्छन् केटीतर्फ, जसलाई तामाङ भाषामा नियतमा पोङ भन्छ, जसको अर्थ हुन्छ सोधनी गर्ने। यस प्रकार विवाहमा चाहिने रीतहरूको कुरा हुन्छ। त्यस्तो रीत तामाङ जातिमा तीन प्रकारको हुन्छ। आदरणीय जनसमुदायहरू, के अरे आदरणीय दर्शक महानुभावहरू, एक हुन्छ भुइँडाङ कोसेली, दुई राडाङ बाख्रा कोसेली, तीन नागडाङ भन्छन् कुखुरा कोसेली। यस्तो कोसेली साथ तोकिए बमोजिम रोटी र रक्सी रहन्छ। यसका साथै विवाहमा केटीको आमालाई दुधको भात बापत आमा नेसाई कोसेली, फुपूलाई आङी केका, हजुरआमालाई मामा बुझी कोसेली, बाजेलाई आखे हो हो कोसेली, साथीहरूलाई छोडे बाबा होकेका कोसेली, चुलो छोडे बाबा कुदा पुरु कोसेली र अन्तमा मामाको हकका लागि आसाङ ढाङ विवाहको बखत बुझाउनुपर्छ। जुन त्यसै बखत त्यस्तै चारधाम गर्ने भए सोको लागि अन्य कोसेली र सगुन पुङ लग्ने कुरा पनि गरिन्छ। त्यसपछि तोकिएको दिन जन्ती जाने काम हुन्छ। जन्ती जाँदा बाजा कोहीले बाजा बजाउँछन् भने कोहीले डम्फु बजाइन्छ र नाच्दै गाउँदै नाचगान केटी घरमा पुग्छ, जसलाई तामाङ भाषामा भ्रातढाङ पोङ भन्छन्। अनि विवाहमा केटी पक्षले मागेको रीत बमोजिमका कोसेलीहरू बुझाइ भित्राउने गरिन्छ। अनि आगमनमा उभिएका जनता आँगनमा उभिएका जन्ती र वरलाई केटीको बाबुले पर्साउँदै टिका लगाएर विवाहको लागि तयार गरेको आसनमा लगेर बस्छ अनि खानपिन हुन्छ। यसपछि अब केटा पक्ष र केटी पक्षहरूले तपाईँको त्यहीँ कोही ठाउँमा डम्फु बजाइन्छ भने कोही ठाउँमा चाहिँ त्यहीँ बाउ पञ्ची बाजा हिजो आज हाम्रो तामाङ जातिमा बजाउनु लगिन्छ। अनि केटा आधा रात अनि केटा पक्षले ल्याएको कपडा र गरगहना सजाएर केटाको भाइले बोकेर ल्याएको वरको देब्रेतिर बसाउँछ। त्यसपछि दुवै पक्षका गाउँका बुढापाका, ताम्बा इतिहास संस्कृतिविद आमा, लामा पुरोहित र केटीतर्फका माइती खलक मैहुहरू बसेर रित गर्नुपर्ने हुन्छ। यसलाई तामाङहरू चारधाम भन्छ। चारधाम कर्म गर्दा दसैँ वरलाई एउटा चारधाम काम गर्दा वरलाई एउटा थालमा एक माना चामल चारधाम पसेर सगुन दाल र गुवा रक्सीले भरेको माटोको भाँडो पोङ देब्रे हातमा र दाहिने हातमा र एउटा घुँडा टेकी हनुमान आसनको स्थित अवस्थामा राख्ने गर्छ। केटा यसरी बस्दा दुवै पक्षका ताम्बाहरूले श्लोक ड्रामा मार्फत पुर्खेलीहरूको सम्बन्धी कुराहरू एक आपसमा गर्छन्, जसलाई ताम्बा ताम पनि भनिन्छ। ताम्बा तामले वर र वधुलाई वैवाहिक कडी बलियोसँग बाचाहरू लगाएर बाँध्ने काम हुन्छ। अनि ताम्बाहरूको वाग्दान गराउँछन्। वाग्दानमा केटी पक्षको माइती पक्षले माइतीले दाजुभाइले मेरो फलाना छोरी फलाना घरको ज्वाइँलाई चढाएर आजदेखि छोरीको रगत र मासु शरीर कुलदेखि भिन्न भई ज्वाइँको कुलमा चढाए हाड अर्थात् थर मात्र माइतीको अधिकार रहनेछ भन्दछ। अनि यस कुरालाई ताम्बाले सम्पूर्ण उपस्थित गणहरूलाई प्राकृतिक कुराहरूलाई साक्षी राखेर साबिङ गराउँछन्। अर्थात् थर अर्थात् हाङलाई, थर अर्थात् हारलाई तामाङहरू थरको रूपमा स्वीकार्ने। यसैले तामाङ छोरी चेलीको थर विवाहपछि पनि परिवर्तन हुँदैन। जुन विवाहित चेलीको मृत्यु संस्कारमा माइतीले बुझाउनुपर्छ, अन्यथा दाह संस्कार अन्त्येष्टि घेवा गर्न पाइँदैन। वाग्दान पछिको केटाले उठाएको पुङलाई बिजोर मै माइती खलकले टटेलाको फुलले तीनचोटि धरती र तीनचोटि आकाशतर्फ चढाई स्वीकार गर्छ। अनि वरले घरबाट लगेको बाँसेको बालालाई केटीको घरको मूल ढोकामा विवाहमा लगेको हतियारले चट्ट काट्नुपर्छ। यसरी कुखुरा काट्नेलाई जारी आएमा पनि काट्न मिल्छ भन्ने भनाइ छ। जारी काट्न पाउने प्रतीकको रूपमा स्वीकार गर्छन्। यसपछि उता कुखुरालाई केटा पक्षले ल्याएको भाँडाकुँडा मरमसला पकाई खाने गर्छ। अरूलाई पनि खुवाउने गर्छन्। त्यहाँका जन्ती लगायत चाहिँ घरका बिहे घरका पक्षहरूलाई पनि खुवाउने गर्दछन्। मसला पकाई खुवाउने भनिन्छ। यसरी कुखुरा काट्नु अर्थ जारी आएमा पनि काट्ने भन्ने भनाइ छ। अनि मामालाई मामा कोसेली, आमालाई दुध कोसेली, फुपूलाई फुपू कोसेली, बच्चा हेर्नेलाई बच्चा हेर्ने कोसेली जस्ता माथि उल्लेखित कोसेलीहरू बुझाइन्छ। यसरी चारधाम रित विवाहको यसरी चारधाम रित दिन केही समयपछि कोसेलीहरू बुझाइन्छ। यसरी चारधाम रित विवाहको दिन नगरी केही समयपछि सार्ने भए यस रात सामान्य ढोकभेट र टिका फुका गरी केटी प्रदान चलन छ। चारधाम भनिएमा चारधाम रीत सकेपछि सेतो हुने सेतो लगाउँछन्, नभए रातो टिका लगाएर खादा पहिला आशीर्वाद दिने प्रचलन रहेको छ। आशीर्वाद दिने प्रचलन छ। अनि सर्वप्रथम वधुलाई र वरलाई ढोक्ने अनि क्रममा यस मानिसलाई ढोक्ने प्रचलन छ। त्यसलाई तामाङ भाषामा कन्यादान पनि भन्छ। त्यसपछि केटीलाई बेहुलाको घरमा कन्यादान भन्छ। अनि केटी पक्षहरूले चाहिँ बा आमा लगायत दाजुभाइ अनि मामा भाइजूहरूले हुनुहुन्छ। अब उहाँको दाजुभाइहरू लगायत सबैले चाहिँ अब के अरे दाइजो दिने प्रचलन रहेछ, प्रचलन पनि छ तामाङ समुदायमा। अब जोस हेरेको होइन आफूलाई अब तामाङ समुदायमा अब दाइजो भन्न साथ सबै अब आँखा त अलङ्कार बुझिहाल्नुहुन्छ। दाइजो अब दिने प्रचलन रहेको छ। त्यसपछि दाइजो दिइसकेपछि अनि सबैको टिका टालो सकेपछि चाहिँ अनि केटी हन्माउने कार्यक्रम हुन्छ। वर वधुलाई हन्माइन्छ, टिका लगाइ खाँदा आशीर्वाद पर्छ। अनि सर्वप्रथम वधुले वरलाई ढोक्ने अनि वधुले वरलाई ढोक्ने अनि क्रमशः सबै मानिसहरूले ढोक्ने। यसलाई तामाङमा बिहादान, तामाङ भाषामा बिहादान भनिन्छ। त्यसपछि केटीलाई बेहुलाको घरमा ल्याउने काम हुन्छ। माइती पक्षका केटीहरूलाई बेहुलीलाई घरसँग पुर्याउन आउने प्रचलन छ। अनि घरपट्टि तयार गरिएका आसनमा राख्छन्। यसपछि केटीको अघि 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 बाबुले धुप धुप, यसपछि केटाको अघि अघि बाबुले धुप धुप लिएर पछि पछि आमाले कलश भुम्बा दिए पानीको अटो धारा बनाई 3 पटक घुम्ने गर्छन्। यसलाई तामाङहरू केरुवा भन्छन् अनि रेम भन्छ। खाजा खुवाएर लगन गर्ने काम गर्छ। लगन अघि तामाङले नवविवाहित जोडीलाई केही उपदेशहरू दिन्छन्। यस्तो उपदेशहरूमा आफ्नो लोग्ने घाँस दाउरा गोरु जोतेर फुस्रो दुस्रो भई आउला, अर्काको लोग्ने राम्रो नभन्नु, राम्रो लुगा लगाई चिल्लो भई बसेको देख्दैमा फलाना फलाना फलानाकी लोग्ने राम्रो मेरो नराम्रो भन्ने धर्म नबिगार्नु, स्वधर्म धामी आफै लोग्ने राम्रो छ भने सम्झाउनु। त्यस्तै गोरीबाटी चिल्लो भई राम्रो लगाएकी अर्कै सुहानी देख्दा राम्री श्रीमती फाटेको लुगा लगाई दाउरा घाँस पानी बोकी आएको एउटा भाँडो माझ्ने देख्दा मेरो श्रीमती नराम्री अर्काको श्रीमती राम्री नभन्नु नसम्झनु भन्दै आजदेखि दुवैजनाको रगत मासु एक भयो, एक प्राण भएर एकै कुल भयो भन्, एकै कुल भयो, एक प्राण भएर एक कुल भयो। मानिस एक र मानिस र छाया, ढुङ्गा र माटो, रुख र बोक्रासरी एउटै जिउ भएर मलसाँडो भालेको चाहिँ प्रेम गरी बस्नु भन्दछन्। सामान्यतया तामाङ संस्कृतिमा सिन्दुर लगाउने प्रचलन छैन। यदि सिन्दुर लगाउनु परेमा हतियारलाई साथी राखी यसमा सेतो कपडा बाँधेर मात्र लगाइन्छ। अनि मामाले केटा भान्जाको फेटा फुकाउने काम हुन्छ। र अर्को तपाईँको भागी विवाहमा, भागी विवाह अथवा चोरी विवाह। चोरी विवाहमा केटालाई कुनै केटी मन पर्यो भने भागी विवाहमा लमी मात्र फकाउन लगाइन्छ। लमी मात्र फकाउँदा केटी राजी भएपछि जात्रा मात्र हाट बजार घरबाटै कहिले निस्कनु हुने तयारी गरिन्छ। तर भागी विवाह अथवा चोरी विवाह प्राय जात्रा मात्रबाट बढी भएको देखिन्छ। तोकेको दिनमा केटीले दिएको समय र स्थानमा भाग्ने विवाह भन्छ। दिएको समय र स्थानमा केटाले एकजना साथी र केटीले पनि एकजना साथी लिएर जान्छ। यसरी युवतीले घरबाट केटी निस्केर आएपछि रातभरि हिँडेर नै भए पनि केटा घरमा पुग्नुपर्छ, बीच बाटोमा बास गर्नु हुँदैन भन्ने विश्वास छ। केटी केटाको घरमा आइसकेपछि ससम्मान सगुन बुझाइ टीका लगाएर ससम्मान सगुन खुवाई टीका लगाएर बुझाइन्छ। केटी भित्रको सामान्य 3 दिनपछि एउटा कुखुरा र बाबरको रोटी कोसेली धान लिएर रौसी र बाबरको रोटी कोसेली धान लिएर केटा पक्षको दुई तिनजना तामाङ गाउँको बुढा व्यक्ति र केटीको घरमा जान्छ। ठुला व्यक्ति अरू गाउँको ठुला व्यक्तिहरू केटीको घरमा जान्छ। तामाङ जातमा यस्तो कोसेली धानलाई चोरी कोसेली अर्थात् घिउ ढाङ पनि भन्छ। केटीतर्फकोले केटा मन पराएमा चोरी कोसेली लिएर आउनेलाई घरभित्र नआउन पनि सक्छ। त्यस्तै मन पराएको भए जाने बित्तिकै घरभित्र हुल्दछन्। त्यस बखत केटा पक्षका कानबाट ठुलो ठुलो कोसेलीहरू केटीको माइती पक्षमा माइतीसँग राखी यसरी निवेदन गर्छन्, तपाईँको छोरी तलमाथि कहीँ परेको छैन, पिर मान्नु पर्दैन। पखेटा उम्रिसकेको चरी आफ्नो लक्ष्यमा उडेर गएकी मात्र हो र त्यसैको चिन्ह यो कोसेली ल्याएको छु भन्दछन्। प्रतिउत्तरमा केटीको माइती पक्षले गान्बा ठुला बडाले भन्छन्, हिजोसम्म हाम्रो छोरी भिरबाट लडेकी खोलाले बगेकी भनेर पिरेका थियौँ, तर होइन रहेछ, कुट्न वस्तु कुट्न मन पुगेछ, अब हामी पिर छैन भन्दछन्। बुझ्नुभयो तामाङको कस्तो रहेछ? तामाङ समुदाय र यो तामाङजीहरूले चाहिँ बुझ्न जान्छ। तर स्वाङ्गे भाइमा तामाङले चाहिँ तपाईँको सकेसम्म स्वाङ्गे भाइमा, यसमा स्वाङ्गे भाइमा बिहाबारी गरेर बजी सब जानी जानी गर्नु हुँदैन। र यसबारेमा तपाईँहरूलाई स्वाङ्गे तामाङहरूको चाहिँ स्वाङ्गे दाजुभाइको चाहिँ तामाङको थर कति हुन्छ भन्ने बारेमा फेरि आगामी अर्को अङ्कमा तपाईँहरूलाई जानकारी गराउँछु। हवस् त, धन्यवाद, नमस्कार।